फ्यामिली मसँगै छ जस्तो लाग्छ, कहीँ जानु भएको छैन जस्तो लाग्छ, यतै कतै हेरिरहनु भएको जस्तो लाग्छ। केही सोच्नु सकिरहेको छैन, के गर्छु नि थाहा छैन, कहाँ जाँदा ठिक हुन्छ, के गर्छु नि केही सोच्नु सकिरहेको छैन, कुन राइट हो कुन रङ हो कुन डिसिजन लिनु सकिरहेको छैन। जाने टाइममा नि लास्ट अन्तिमचोटि नि छोरी राम्रोसँग पढ्नुपर्छ, अब यो अवस्थामा चाहिँ तँलाई सहयोग गर्नु, बुढाबुढी हुने बेलामा हामीले हेर्नुपर्छ है, अहिले केही गर्नु सक्दैन, भोलि पर्सि त तैँले सक्छ नि भन्नुहुन्थ्यो। सबै पढाउँछु तँलाई भनेको सबै पुरा गरिदिन्छु, कति पढ्नु चाहन्छु त स्टाफ नर्समा धेरै रुचि थियो, सबै पुरा गर्छु भन्नुभएको थियो।
यदि म उसको ठाउँमा थिएँ भए पनि मलाई के हुन्थ्यो होला भनेर मैले त्यही फिल गरिरहेको थिएँ एकदमै। म ऊ नानीलाई के भन्न चाहन्छु भनेदेखि तिमी यसरी नरौ ना त जे हुनु भइहाल्यो, नहुनु कुरा त भइसक्यो, अब हामीले काहीँ कतैबाट पनि फर्काउन सक्दैनौँ त्यो कुरालाई, जति रुनी कराउने जति बिलौना गरे पनि सक्दैनौँ। तिमी अब आफ्नो मम्मी बुवाको सपना साकार पार, तिमी एकदम बलियो बन, म चाहिँ त्यही भन्न चाहन्छु।
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
ए भगते,
हजुर,
के black and white black and white भनेर बस्या के भयो?
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन, अब त रङ्गिन टिभी हेर, रङ्गिन टिभी।
रङ्गिन टिभी?
अँ,
के हो यो रङ्गिन टिभी भने?
युट्युबमा जाने, रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने, जे पनि एकै ठाउँमा हेर्न पाइन्छ, बुझिस्?
ए
लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मोबाइलमा सबभन्दा पहिलो पटक आफैलाई आउँछ, बुझिस् होइन?
बुझेँ।
अब थाहा पाइस् के हेर्ने भनेर?
रङ्गिन टिभी
हो, युट्युब च्यानलमा जाने, रङ्गिन टिभी हेर्ने।
टिभी।
तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। म आज धेरै केही पनि बोल्दिनँ, सम्पूर्ण कुरा तपाईँले देख्नु भएको छ, सम्पूर्ण कुरा तपाईँलाई थाहा नै छ दर्शक महानुभावहरू। एकचोटि यो बहिनीको अनुहारलाई हेर्नुहोस्, यो बहिनीको अनुहार सम्भवतः सबैले देख्नु भएको नै होला। आज यति धेरै पीडा यो भगवान्ले यो बहिनीलाई किन मात्रै दिएको छ? आज परिवारको सबै सदस्यलाई गुमाएकी छिन् दर्शक महानुभावहरू। आँखामा आँसु मात्रै छन्, मनमा पीडा मात्रै छ, अरू केही सोच्ने सक्ने क्षमता पनि यतिखेर छैन दर्शक महानुभावहरू यो बहिनीमा। अहिले पनि हेर्नुहुन्छ भने आफ्नो खुट्टाले उभिन सकेकी छैनन्, तर पनि यो अवस्थामा अलिकति हिम्मत चाहिँ बढाउनुपर्छ भन्ने हिसाबले आज नानीकै हौसलाको लागि, नानीको उज्जवल भविष्यको लागि, आउँदा दिनहरूको लागि केही सहज होस् भनेर नै आज हामीले यो सहयोग रकम लिएर आएका छौँ दर्शक महानुभावहरू। एकचोटि अब त्योभन्दा यता महिला तथा बालबालिकाको हिंसा विरुद्धको हाम्रो अभियान मेची महाकाली बुहारी संयुक्त आवाज भनेर लेखिएको छ। सुरुमा तपाईँले हेर्न सक्नुहुन्छ मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट एमु शर्मा सुब्बा दिदीलाई निकै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। योभन्दा अगाडि सुस्मिता थापाको केसलाई पनि धेरै राम्रोसँग अगाडि ह्यान्डल गरिदिनु भयो, धेरै ठाउँमा न्यायको लागि आवाज पनि उठाइदिनु भएको छ र विभिन्न ठाउँ ठाउँमा उहाँले सहयोगको कार्यक्रम गरिरहँदाखेरि आज यो छोरीको लागि पनि, यो छोरीले आफ्नो परिवार गुमाएकी छ भने यो नानीको लागि अझै पनि हामी अभिभावक बनेर बन्न सक्छौँ भनेर आज हामीले यो सहयोग लिएर आएका छौँ। एमु शर्मा सुब्बा दिदी सँगसँगै मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट पनि केही दिदीबहिनीहरू आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र म सुरुमा थोरै कुराकानी गरेर यो सहयोग रकम बुझाउनेछु। बोल्न सक्छौ नानी?
सक्छु।
सक्छौ। कति वर्षकी भयो तिमी?
अब 17।
17। तिम्रो नाम चाहिँ?
छिरिङ गोले।
छिरिङ गोले। घर चाहिँ कता थियो तिम्रो?
घरै।
यही घर हो?
हजुर।
ए, यही घर हो पछाडिको?
हजुर।
हो। अनि को को हुनुहुन्थ्यो घरमा?
बाबा, मम्मी, दाई, भाउजू, दिदी।
अनि कोही पनि बाँकी रहनु भएन है?
कोही पनि बाँकी रहनु भएन।
तिमी त्यो दिन कता थियौ?
त्यो दिन सबैसँग फ्यामिलीसँगै सबै एकै ठाउँमा थियो।
एकै ठाउँमा थियो। के भएको थियो अलिकति?
हजुर।
अब यतिखेर हामीले पनि सम्पूर्ण कुरा बुझेका छैनौँ छोरी, होइन? हामीलाई पनि बुझ्न मन लाग्यो, अलिकति केही भनिदिन्छौ त्यो दिनको बारेमा?
सम्पूर्ण परिवार 10 बजीसम्म सबैजना कुराकानी गरिरहेको थियो। अलि 10 बजीभन्दा अलिकति पछाडि कति झप्पा मात्रै सुत्नु पाएको थियो, 1-2 मिनटसम्म कतिसम्म सुत्यो। एकछिनपछि सबैजनाले खोल ठुलो होलबारी आए, सबै उठ्नुपर्छ भने हल्ला हल्ला भयो। त्योभन्दा अगाडि चाहिँ हामी सबैजना सम्पूर्ण परिवार उठेर दुध सुध सबै खानु भ्याइसकेको थियो। अनि हल्का निस्किने टाइममा हल्का म सबसेभन्दा अगाडि निस्क्यो, म पछि दिदी, दिदी पछि सब एक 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 गरी निस्किनु भयो। अनि हल्का 4-5 मिनट अगाडि म निस्किँदा निस्किँदा पछि मलाई चाहिँ यति यति आधी आधीसम्म होलबारीले च्याप्यो। फेरि मेरो अगाडि सानो बाबु पनि थियो, त्यो बाबुको लागि चाहिँ म त मरे नि केही हुँदैन, सानो मेरो अरूको सन्तान नासो बोकी हिँडेको छ, यसलाई चाहिँ बचाउँछु भन्ने कुरा भयो। म जस्तो भए भाग्या भाग्या गऱ्यो। अनि अलिक 5-6 मिनटको दूरले चाहिँ बाबा आमा ठुलो पहिरोभित्र बस्नुभयो।
बस्नुभयो। त्यो दिन सबै परिवारले खाना खाइसकेको थियो,
खानासाना सबै खाइवरी सुतेको।
सुतिसकेको थियो।
हजुर।
के कुरा भएको थियो अन्तिमचोटि बाबा मम्मी दाजु भाउजू दिदीहरू कसैसँग के कुरा भएको थियो अन्तिम कुरा?
अन्तिमचोटि पुरा म चाहिँ अब बुवा आमाले अब फ्यामिली कन्डिसन चाहिँ लास्ट चाहिँ अलिक विक थियो। अनि त्यति बेला अनि स्कुलमा नि मिसहरूले हल्का 50% डिस्काउन्ट गरेर अब पढाउँछु भन्नुभएको थियो स्कुलबाट। त्यस्तो भने छोरी राम्रोसँग पढ्नुपर्छ, त्यो पुरा जाने टाइममा नि लास्ट अन्तिमचोटि नि छोरी राम्रोसँग पढ्नुपर्छ, अब यो अवस्थामा चाहिँ तँलाई सहयोग गर्नु छ, बुढाबुढी हुने बेलामा हामीले हेर्नुपर्छ है, अहिले केही गर्नु सक्दैन, भोलि पर्सि त तैँले सक्छ नि भन्नुहुन्थ्यो।
अन्तिम अवस्थामा पनि त्यस्तो भन्दै हुनुहुन्थ्यो?
अन्तिम अवस्था नि मेरै कुरा गरिरहनु भएको थियो।
के भन्नुभएको थियो अन्तिममा?
तेरो इच्छा के छ सबै पुरा गर्छु, सबै पढाउँछु, तँलाई भनेको सबै पुरा गरिदिन्छु, कति पढ्नु चाहन्छु त स्टाफ नर्समा धेरै रुचि थियो, सबै पुरा गर्छु भन्नुभएको थियो।
अन्तिमसम्म पनि बुबाले तिम्रै चिन्ता गरिराख्नु भयो होइन त?
हजुर।
अनि अहिले के लाग्छ, सपना जस्तो लाग्छ कि लाग्दैन छोरी भन त?
मलाई मेरो फ्यामिली मसँगै छ जस्तो लाग्छ, कहीँ जानु भएको छैन जस्तो लाग्छ, यतै कतै हेरिरहनु भएको जस्तो लाग्छ।
आज कति दिन भयो?
आजसँग 8 दिन।
8 दिन भयो। दर्शक महानुभावहरू देख्नुभयो, यो छोरीको कहानी सुन्नुभयो। सँगै परिवारले खाना खायौँ, सँगै सुत्न लागेका थियौँ, तर एक्कासी पहिरो आयो, च्यापेर लग्यो। अन्तिमसम्म पनि बुबाले भन्दै हुनुहुन्थ्यो तिम्रो स्टाफ नर्स बन्ने इच्छा छ, त्यो राम्रोसँग पढ है छोरी भनेर उहाँले आफ्नो प्राण त्याग गर्नुभयो अथवा पहिरोले पुरेर लग्यो। दर्शक महानुभाव, यो पछाडिको घर मेरो पछाडि देख्नु भएको छ भने आज हामी नानीकै घरको अगाडिपट्टि आएर कुराकानी गर्दैछौँ। यो पछाडिको घर देख्नु भएको छ, सबैजना एकमुष्टमा सुतिराख्नु भएको थियो। आयो पहिरो, एकैचोटि लगेर गयो सबैलाई, तर कारणवश भाग्यवश नानी मात्र बाँचेकी छिन् आज। आज जे जस्तो भए पनि दुःख छ, दुःखको दिनमा त्यही दुःखलाई मलमपट्टि लगाउनको लागि नै हामी आएका छौँ। अनि अरू के के कुरा भएको थियो त छोरी भन त, बुवा मम्मीसँग अघिल्लो दिन केही त्यस्तो भएको थियो त?
अघिल्लो दिन त्यस्तो खास केही भएको थिएन। एकचोटि मिससँग कुरा गर्नु छ, मिससँग भेट्नु छ, खालि मलाई पढाउने मिसले मलाई हल्का सपोर्ट गर्छु भन्नुभएको थियो। त्योभन्दा अगाडि तेरो मिस त अलिकति म जस्तै बिरामी रहेछ, अलिकति गहुँ मकै सबै भुटेर दिनु छ छोरी, धेरै कुरा गर्नु छ भन्नुहुन्थ्यो। मिसहरूको बारेमा सबै सोध्नुहुन्थ्यो जहिले नि।
अब चित्त बुझाउनुपर्छ, चित्त बुझाउनुपर्छ। आज परिवार हुनुहुन्न साथमा, अब के भनेर चित्त बुझाउँछौ तिमीले पनि? हुन पनि एकजना मात्रै बाँकी राखिदिएको भए पनि चित्त बुझाउनको बाटो हुन्थ्यो। बुबा गए पनि आमा हुनुहुन्छ, आमा गए पनि बुबा हुनुहुन्छ, अथवा दाजु गए पनि भाउजू, एकजना परिवारको सदस्य राखिदिएको भए पनि चित्त बुझाउनको लागि हुन्थ्यो। तर भगवान् यति धेरै निर्दयी बन्यो कि सम्पूर्ण परिवारलाई एकैचोटिमा लगेर गएको छ। यति धेरै दुःख छ। अनि के गरी चित्त बुझाउँछौ, के भन्छौ, के सोध्छौ, अहिले मनमा के चलिरहन्छ कुराहरू, केही भन्न सक्छौ?
केही सोच्नु सकिरहेको छैन, के गर्छु नि थाहा छैन, कहाँ जाँदा ठिक हुन्छ, के गर्छु नि केही सोच्नु सकिरहेको छैन, कुन राइट हो कुन रङ हो कुन डिसिजन लिनु सकिरहेको छैन।
त्यो घरमा अगाडि देख्ने बित्तिकै के मनमा आउँछ, के आउँछ, झ्यासक्क के सम्झना आउँछ भन त?
मेरो बाबा मम्मीले बुनेको सपना पुरा गर्छु,
बाबा मेरो देखेको
मलाई बुढाबुढी हुने बेला पाल्नुपर्छ है छोरी, दुःख गरी पढाउँछु।
नरोइकन भन्नु। रुनु हुँदैन, रुनु हुँदैन कि,
होइन नरुन
रुनु हुँदैन कि।
अनि होस् न, अनि के भयो त नि, अनि भएन त नि सबै त
बोजू पुरै भएन नि खाउनु, केही पुरा भएन, मलाई मात्रै राखे नि।
तिम्रो मात्रै होइन, अरू अरू ल ल ल,
भएन नि।
नरौ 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 नरौ, गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ, नरौ भयो।
रुनु हुँदैन कि, रुनु हुँदैन, रुनु हुँदैन, गाह्रो छ नि, यहाँ पीडा छ।
मैले अब यो विषयमा कुराकानी गरिनँ, म नानीलाई धेरै रुवाउँदिनँ, उसको अवस्था पनि ठिक छैन, मैले उसँग कुराकानी गर्न चाहिनँ। उहाँलाई सोधेँ, मेची महाकाली बुहारी संयुक्त आवाजको अधिवक्ता पनि हुनुहुन्छ, के लाग्छ म्याम, यस्तो देख्दाखेरि कतिसम्म निर्दयी बन्यो होला भगवान् भन्नुहोस् त?
दैव कति निर्दयी निर्दयी, एकजना त के सपोर्ट गर्ने राखिदिएको भए नि हुन्थ्यो। उसले अब सँगै बेलुका सँगै सुतेको बुवा आमा दाई भाउजू अब बेकासी सबै गएपछि उसलाई कस्तो भयो होला त्यो मन, म त सोच्न पनि सक्दिनँ। म त उसलाई कस्तो परेको छ म कुनै कल्पनै गर्न सक्दिनँ यो दुःखको त मैले सक्दै सक्दैन, के भनेर फकाउनु के अब त्यो कुरामा फकाउन त मेरो शब्दै आएन कि म त उसलाई फकाउने भनेर शब्दै आएन मसँग त
हामीले नि फकाउनु नि सक्दैनौँ, के भनेर फकाउनु, ठाउँै छैन, ठाउँै हुँदैन।
दिदी केही सोध्छिन् नानीले हजुरसँग, केही भन्छन्, कुराकानी गर्छिन्?
एकदमै।
अब यो घटनाभन्दा अगाडि त हामी सँगै बस्ने हो, नजिकै हो, नजिकै हो। अब मेरो कान्छी फुपूको छोरी है, अनि भइराख्ने कुराहरू अहिले त त्यस्तो कुरै हुँदैन। उसलाई यस्तो समात्ने, पानी सानी खाऊ भन्ने त्यस्तो मात्रै हो।
बोल्दै बोल्दैन अहिले, एकोहोरो हुने होला,
खासै गफसफ हुँदैन क्या। पहिला त गफ हुन्थ्यो, के गर्दा हुन्छ, के अब कस्तो काठसँग बिहे गर्दा हुन्छ भाउजू हामीले हो यस्तोहरू सोध्ने हुन्थ्यो नि त पहिला त।
पहिला हुन्थ्यो, अहिले हुँदैन।
अनि अहिले छैन, केही पनि छैन, अहिले छैन।
अहिले छैन है। एकचोटि तपाईँले, मैले एमु शर्मा सुब्बा दिदीलाई, दिदीले भन्नुभएको थियो एउटा भिडियो पठाउँछु नानीलाई सुनाउनु होला सान्त्वनाको लागि भनेर भन्नुभएको थियो दिदी। यतिखेर मैले त्यो भिडियो सुनाउन सकिनँ किनकि यो सुन्यो भने झनै नानीलाई गाह्रो हुन्छ होला, यहाँ नेटले पनि काम गरेन र म त्यो भिडियो जुन पठाउनु भएको भिडियो मैले नानीको भिडियो सँगसँगै हालिदिनेछु, यो पनि भन्न चाहन्छु। दिदीले धेरै माया गरेर यो रकम पठाउनु भएको छ, उहाँ दिदी आउनुभएको छ, उहाँ दिदी सम्पूर्ण आउनुभएको छ। तपाईँहरूले एकमुष्टमा आफ्नो यो मेची महाकाली बुहारी संयुक्त आवासको तर्फबाट जसलाई यति गाह्रो छ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब उसको नानीलाई हामीलाई गाह्रो भयो, उसको कोही पनि भएन होइन, उसको त फ्यामिलीमा कुनै सपोर्ट गर्ने मान्छे भएन। त्यही भएर एमु दिदीले भनेर नै हामी उहाँदेखि बहिनीको लागि भनेर केही होला भनेरै आएको हो यहाँ। हजुर, अनि अब अरूको त सपोर्ट हुन्छ नि त कोही, अब एकजना त कोही हुन्छ बिचरा, उसको त कोही पनि छैन। अनि अब यस्तै हामी जस्तै अरूले पनि आएर बहिनीको सहयोग गरिदिने शिक्षामा यस्तोमा केही गरिदियो भने अझ राम्रो हुन्छ बहिनीको लागि।
अझै राम्रो हुन्छ। मैले तपाईँलाई सोधेँ, बोल्दा बोल्दै आँखाबाट आँसु झऱ्यो, तपाईँको पनि रुनु भएको थियो, के सम्झिनु भयो भन्नु त?
मैले स्वयं आफूलाई नै फिल गरेँ, मेरो आफ्नो छोरीलाई नै फिल गरेँ, कस्तो उसलाई कस्तो भइरहेको होला, यदि म उसको ठाउँमा थिएँ भए पनि मलाई के हुन्थ्यो होला भनेर मैले त्यही फिल गरिरहेको थिएँ एकदमै। म ऊ नानीलाई के भन्न चाहन्छु भनेदेखि तिमी यसरी नरौ न त जे हुनु भइहाल्यो, नहुनु कुरा त भइसक्यो, अब हामीले काहीँ कतैबाट पनि फर्काउन सक्दैनौँ त्यो कुरालाई, जति रुनी कराउने जति बिलाउना गरे पनि सक्दैनौँ। तिमी अब आफ्नो मम्मी बुवाको सपना साकार पार, तिमी एकदम बलियो बन, म चाहिँ त्यही भन्न चाहन्छु।
बस
तिम्रो लागि धेरै यस्तो संस्थाहरू हुनुहुन्छ, तिमीलाई सहयोग गर्नुहुन्छ, तिमीलाई सपोर्ट गर्नुहुन्छ, तिमी नआत्त नरौ होइन, हामी जस्तो धेरैजना हुनुहुन्छ।
तिमीलाई सपोर्ट गर्ने धेरै हुनुहुन्छ छोरी, तिमीले आत्तिनु हुन्न, डराउनु हुन्न र भोलि बिहान यो सहयोग आएको कुराले मात्तिन पनि हुन्न। आफ्नो बुबा र मम्मीले देखेको सपना जे छ, जुन सपना अन्तिम साससम्म पनि बुबाले भन्नुभएको थियो नि, याद छ नि तिमीलाई होइन? त्यो सपना पुरा गर्छौ नि तिमीले?
ऋण गरेर भने पढाउँछु भनेर
सक्छु।
हो, तिम्रो त्यो सपना पुरा गर्नको लागि आज यो रकम छ भने अझै पनि यस्ता रकम धेरै आउँछन् तिम्रो सहयोगको लागि, तिम्रो उच्च शिक्षाको लागि, तिम्रो बुबा र आमाको सपनाको लागि पुरा गर्नको लागि धेरैजनाले सहयोग गर्नुहुन्छ। आज यो मेची महाकाली बुहारी संयुक्त आवासको तर्फबाट र एमु शर्मा सुब्बा दिदीको तर्फबाट यो रकम 50,000 रुपियाँ रकम छ दर्शक महानुभावहरू। यो रकम मैले उहाँलाई दिन चाहेँ। यो तपाईँहरूकै हातबाट सबैजनाले हात छोएर नानीको हातमा पारिदिनु होला प्लिज। र यस्तै सहयोग आउन जरुरी छ दर्शक महानुभावहरू। आज यो छोरीको लागि यो सहयोग कुनै ठुलो सहयोग पनि होइन, तर सानो सहयोग पनि होइन। र सँगसँगै यो उहाँले कपडा पनि लिएर आइदिनु भएको छ, यो कपडा पनि राख।
thank you भनिदिएको दिदीहरूलाई।
के सोचेर ल्याउनु भएको थियो यो कपडा भन्नु त?
मलाई के फिल भयो भनेदेखि उसँग अब ऊ कस्तो अवस्थामा थियो, उसको घरको हालतै अवस्था यस्तो भइरहेछ। उसको इन्टरभ्यूमा मैले देखेको थिएँ उसको जे कपडा छ त्योभन्दा छैन भन्ने यो चिजहरू देखेको थिएँ। अब एउटा लेडिजलाई के चाहिन्छ कस्तो चाहिन्छ, हामी पनि लेडिज, हामीलाई थाहा छ नि त त्यो कुरा। ऊ सानो छ, उसको त्यही बुझेर मैले उसको लागि होइन एउटा फेरफारको लागि मैले लिएर आइदिएको।
यो कपडा छोरी के भन्छौ त अब, केही भन्छौ, बोल्छौ?
दुःख गरेर आउनु भएको छ।
धेरै धेरै धन्यवाद तपाईँहरू त्यति टाढादेखि मेरो सानो यति हेल्प गरिदिनु भएकोमा म कहिले पनि भुल्ने छुइनँ।
के भन्छौ? सक्छौ नि तिमीले, हामीले भन्यौँ नि तिमीले हाम्रो विश्वासलाई, हाम्रो आधारलाई तिमीले टिकाउन सक्छौ नि होइन? तिमीले अब आँसु बन्द गर्नुपर्छ सुरुमा आँसु बन्द गर। हुन त याद आउँछ होला पक्कै पनि, अब कसरी नआओस् के याद पनि, आँसु पनि कसरी रोकोस्, झ्यास्सै याद आउँछ होला, यता हेर्दा उता हेर्दा यत्तिकै लडेको घर देख्दाखेरि पनि त्यत्तिकै याद आउँछ होला। अहिले चाहिँ सबैभन्दा धेरै कुरा जुन तिमीलाई याद आइरहेको छ, के चाहिँ कुरा याद आइरहेको छ अलिकति भन्न चाहन्छु?
म मेरो बाउ आमाको लागि केही न केही गर्छु, देखेको सपना त्यत्तिकै साकार हुनु दिन्न, केही न केही गरेर देखाउँछु म।
होइन होइन, केही न केही गर्नुपर्छ। नरो छोरी, नरो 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 नरो। मैले लामो नगरौँ हो, धेरै गाह्रो पनि हुन्छ उसलाई। अहिले बेहोस भए पनि फेरि अर्को गाह्रो हुन्छ। तिमीले जे सोचेकी छौ स्टाफ नर्स बन्छु भनेर तिमीले बन्नै पर्छ, तिमीले बन्नु सक्छौ र बन्छौ पनि पक्कै पनि हामीलाई आशा छ। यही सँगसँगै मैले धेरै लामो कुरा गरिनँ। हस् त, धेरै धेरै धन्यवाद। यो नानीको लागि सबैजनाले सहयोग गरिदिनु होला। अन्तिममा एमु शर्मा दिदीलाई हृदयदेखि नै धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु। तपाईँले पठाएको सन्देश भिडियोमा राखिदिनेछौँ दिदी, दुःख नमान्नु होला। यो समय यस्तै पर्यो, छोरी त्यो सुनेर झनै रुन्छिन् भनेर हामीले कुराकानी गरेन, नरौँ। हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.